म फेरि तपाईहरुको माझमा आइसकेँ नयाँ भिडियोको साथमा यात्रा प्रदीप बुढाथोकी च्यानलबाट। मैले योभन्दा अगाडि चाहिँ एउटा भिडियो हालेको थिएँ एनिला चौहानको जुन चाहिँ कुराहरू चाहिँ उनले भनेकी थिइन् त्यसको बारेमा विश्लेषण गरेर चाहिँ भिडियो हालेको थिएँ। सो मैले त्यसमा बुझाउन खोजेको एउटा मात्रै कुरा हो के, ल ठिकै छ, उनलाई चाहिँ त्यो इन्टरभ्यूमा चाहिँ के बोल्नुपर्छ हैन भन्ने कुराहरू चाहिँ अलिकति ऊ भएन होला र चिन्नै पर्छ, कसैलाई चिन्नै पर्छ भन्ने पनि होइन के। मान्छेहरूले के भन्यो भने चिन्नै पर्छ, भगवानलाई, तिम्रो भगवानलाई चिन्नै पर्छ भन्ने छैन भनेर पनि भने। हामीले चाहिँ भगवानलाई चिन्नुपर्छ भनेको छैनन्, न उनी कुनै राजा हुन्, न कुनै उनी चाहिँ अहिले पुरै सर्वोच्च नै चिनिएको मान्छे पनि हुन् भनेर पनि म भन्दिनँ। तर एटलिस्ट नेपाली जनताले नेपालीको मनमा बसेको व्यक्ति त हुन् नि, म यति चाहिँ भन्छु। अनि उनले चाहिँ के भनिन् भने त्यसमा डाइरेक्टली म चाहिँ उहाँलाई चाहिँ चिन्दिनँ, कस्तो रूपमा हुन्छ भनेर उनले भनिन् होला, तर चाहिँ उनले जसरी सामाजिक सञ्जालमा आफूले चाहिँ पछि पोस्ट गरेर चाहिँ हैन, यो चाहिँ जसरी हेर्न सक्नुहुन्छ, यो चाहिँ जसरी चाहिँ पोस्ट गरेर उनले चाहिँ लेखिन्, लेख्दाखेरि रवि लामिछाने चाहिँ समाजसेवी हैन, एउटा कुशल पत्रकार, सबै कुराहरू चाहिँ उनले चाहिँ लेखेकी छिन् के। अनि जबकि त्यो कुराहरू पनि चाहिँ अहिले देशको लागि चाहिँ उहाँ चाहिने व्यक्ति हो, तर चाहिँ यस्तो यस्तो भयो भनेर चाहिँ उहाँलाई चाहिँ थाहा पाउनु पर्ने हो नि त। उनलाई इन्टरभ्यू दिन आएन, उनलाई बोल्न आएन भनेपछि एटलिस्ट त्यो कुराहरू चाहिँ उनले थाहा पाउनु पर्यो नि त। ऋषि धमलाको बारेमा चाहिँ सबै थाहा हुने सबै कुराहरू, किनकि उनले चाहिँ इन्टरभ्यू दिएछन् अरे, भेट भएको छ अरे, त्यो कुराहरू भएर मात्रै अरे थाहा छ अरे के। त्यो होइन नि त। देशको मुद्दामा देशको सवाल उठेको छ, देशलाई चाहिएको छ अहिले होइन, देशलाई केही परिवर्तन गर्छु, देशलाई केही बनाउँछु, युवाहरूको मुद्दा मामिला चाहिँ मुद्दाहरू चाहिँ युवाका कुराहरू चाहिँ राख्छु, विदेश भइरहेका युवाहरूलाई चाहिँ देशमै केही गराउन वातावरण म मिलाउँछु, जुन भ्रष्टाचारीको चाहिँ अखडा गाडेर बसेका छन् तिनीहरूलाई चाहिँ पर्दाफास गर्छु, न्याय दिन्छु जनतालाई भन्ने कुरा चाहिँ जुन आवाज उठिरहेको थियो त्यो आवाजलाई अरूले पनि दबाइदिए। तर उनी त अहिले पपुलारिटी एउटा चाहिँ नाम चलेको चाहिँ गायिका थिए, सबै कुराहरू चाहिँ के बोल्नुपर्छ भनेर पनि बुझ्दिनँ हुन म चाहिँ हार्दिक अनुरोध गर्दछु यो भिडियो मार्फत। हामीले नराम्रो भनेको होइन, तर एटलिस्ट देशलाई अहिले उनको खाँचो परेको कारणले चाहिँ उनको बारेमा चाहिँ एटलिस्ट यो नभइदिएको भए हुन्थ्यो भन्ने कुराहरू चाहिँ गर्नु पर्थ्यो भन्ने लाग्छ। किनभने हामीले चाहिँ कसैलाई पनि घोचेर भन्ने, कसैलाई पनि उ गरेर भन्न खोजेको होइन, एटलिस्ट देश र जनताको मुद्दा उठाउने भएको कारणले रवि लामिछानेले उनले पनि चिन्नै पर्थ्यो भन्ने लाग्छ। तर ठिक छ, चिनिनिन् होइन, ठिक छ, अब उनलाई चाहिँ बुझ्न पाएकी छैनन् र उनले रवि लामिछानेले गरेको काम पनि उनले सायद देखेकी छैनन्, ठिक छ, त्यो हामीलाई आपत्ति भएन, तर चिन्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र उनको के के कुराहरू गरे भन्ने कुराहरू पनि थाहा पाउनुपर्छ जस्तो लाग्छ। यही कुराहरू भन्न आएको छु म। हामीले कसैलाई पनि नराम्रो भनेको छैनौँ, उनलाई पनि एटलिस्ट हामीले नराम्रो भनेको थिएनौँ र मात्रै अहिले देशलाई चाहिएको छ, देशलाई खाँचो छ होइन। एक त षड्यन्त्रपूर्वक फसाइरहेछन्, एक त षड्यन्त्रपूर्वक चाहिँ जालजेल गरेर चाहिँ उनलाई सकाउन लागिरहेछन्। त्यसै मार्फत उनले चाहिँ यति राम्रो चलेको, यति राम्रो चलेका गायिकाले चाहिँ यस्तो भनिदिँदाखेरि जनता अवश्य नै आक्रोशित भएका छन्। म चाहिँ उनलाई चाहिँ बहिष्कार नै गर्नुपर्छ, बोइकट नै गर्नुपर्छ भनेर चाहिँ म भन्दिनँ। ठिक छ, उनले चाहिँ नबुझेर भनिन्, तर पनि अबका दिनदेखि चाहिँ अलिकति चाहिँ आफ्नो कुराहरू चाहिँ राखेर, आफ्नो कुराहरू चाहिँ हेरेर रवि लामिछाने व्यक्ति कस्तो के हो, के के काम गरे, सबै कुराहरू चाहिँ बुझ्नु होला। र म अर्को भिडियोमा चाहिँ अवश्य म यो कुराहरू पनि रवि लामिछानेको बारेमा पुरै कुराहरू चाहिँ भन्नेछु। सबैले हेरेर चाहिँ मेरो भिडियोलाई चाहिँ सेयर गरेर लाइक सब्सक्राइब गरेर नबिर्सिनु होला, सबैको माझमा पुऱ्याउनु होला। ल मलाई माया गर्न चाहिँ नछोड्नु होला। म अझै राम्रो चाहिँ विश्लेषण गर्छु। मेरो पनि केही विश्लेषण केही त्रुटि भयो भने मलाई क्षमा दिनु होला भन्दै तपाईँहरूको माझबाट बिदा लिन्छु। हस्त नमस्कार।